हामी आफैमा अल्मलिएको अवस्था छ। कहिले कानुन देखाएर, कहिले आर्थिक पक्ष देखाएर यसलाई पन्छौनेतिर मात्रै बढी भइरहेको मेरो यो 20 वर्षको अनुभवले बताउँछ। बीपी सङ्ग्रहालयको हकमा पनि के भयो भने संस्कृति मन्त्रालयले नै प्रस्ताव गर्यो मन्त्री परिषदमा जग्गा जमिन जति सबै बीपी सङ्ग्रहालयको नाममा गरिदिने भनेर कानुनी हिसाबले। अनि संस्कृति मन्त्रालय के गर्छ फेरि बीपी सङ्ग्रहालय चिन्दैन। सरकारको देखिएको कमजोरी पक्ष चाहिँ त्यो हो। त्यत्रो सम्पत्ति लगानी गरेको सम्पत्ति बीपी सङ्ग्रहालयलाई जिम्मा दिएको छ, तर अरू कार्यहरू अगाडि बढाउनको लागि, कार्यक्रम अगाडि ल्याउनुको लागि चाहिँ चिन्दैन। निर्माण गर्नु पर्यो चिन्दैन, वार्षिक कार्यक्रम गर्नु पर्यो चिन्दैन, सञ्चालन गर्नु पर्यो चिन्दैन। यो समस्या चाहिँ हामीले असाध्यै पूर्ण रूपमा भोग्दै आएको समस्याभित्रको एउटा जटिल समस्या भयो र बिस्तारै त्यसको पनि सहजीकरण हुँदै गएको छ। र मैले धेरै वर्ष अगाडि वर्गीकरण गर्नु पर्यो सङ्ग्रहालयहरूको। अब दुईटा कोठामा सामान जम्मा गरेको छ, मैले पनि थुप्रै सङ्ग्रहालयहरू हेरिसकेँ। अब अन्यथा नमान्नु होला, अब कानुन र न्यायालय, कानुन र प्रक्रिया दिइसकेपछि र संविधानले व्यवस्था गरिसकेपछि हुँदैन भन्ने कुरा त कसैले गर्नै सक्दैन। तर समुदायको चासो चाहिँ के हुन रहेछ भने त्यो सङ्ग्रहालयबाट यो समुदायले के प्राप्त गर्यो त, हामीलाई के फाइदा हुन्छ त्यो स्थापना गर्यो भन्ने चाहिँ असाध्य रहनु रहेछ। र त्यसको सिधा प्रभाव चाहिँ विद्यार्थीहरूमा पर्ने रहेछ। खास गरेर